गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको बारेमा छानबिन समिति गठन भयो, कहाँ गठन भयो, कसले के प्रतिवेदन दियो, सदनलाई जानकारी नगराइकन उहाँलाई पुनः फेरि गृहमन्त्रीमा फर्काइयो, त्यसको जवाब हामी चाहन्छौँ।
Extreme Energy Drink.
सभामुख महोदय, यो मानवाधिकारको रिपोर्ट जस्तै भयो। 23 र 24 गतेको रिपोर्टलाई जसरी लुकाइयो सरकारले, त्यसै माननीय गृहमन्त्रीजीको रिपोर्टलाई लुकाइएको छ। अर्को, म अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्तिप्रति घोर आपत्ति गर्दछु। अर्थमन्त्रीजीले दिनुभएको अभिव्यक्ति रोस्टममा बसेर सांसदलाई थर्काउने होइन। देशमा नियम कानुन छ, नियम कानुन यदि थाहा छ भने उहाँलाई फाइल खोल्छु भनेर धम्की दिनुहुन्छ सांसदहरूलाई भने नियम कानुन छ, देशको नियम कानुन अन्तर्गत रहेर उहाँले फाइल खोलेर कारबाही गर्नुपर्छ। धम्की होइन, आफूलाई बचाउलाई, आफ्नो बचाउ गर्नलाई धम्की दिने होइन सभामुख महोदय। यो अराजक स्थिति बढ्दै गइरहेछ। यदि यसमा सभामुख महोदयले यस रुल गर्नु भएन, रुलिङ गर्नु भएन भने हिजो अस्ति फेरि पूर्वाधार मन्त्रीज्यूले गएर खुट्टा भाँचिदिनु भन्नुभयो।
भनाइ सकौँ मान्य सदस्य, आफ्नो भनाइ सकौँ।
सकाएँ सभामुख महोदय, मैले पूर्वाधार मन्त्रीज्यूले ठेक्केदारको गएर काम नगरे खुट्टा भाँचिदिनु भनेर भन्नुभयो। के देशमा नियम कानुन छैन? उहाँ सर्वमान्य हुनुभयो। के हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो? उहाँहरूले देशको नियम कानुन मान्नु भएन भने कसले मान्ने? त्यो जवाब चाहन्छु सभामुख महोदय। अन्त्यमा म एक दुईवटा आग्रह गरेँ सभामुखज्यूसँग, प्रधानमन्त्रीजीको अनिवार्य अभिव्यक्तिबारे स्पष्ट जवाब चाहियो हामीलाई, अर्थमन्त्रीजीको अभिव्यक्तिबारे स्पष्टीकरण चाहियो, गृहमन्त्रीजीको छानबिन प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक हुनु गर्नुपर्ने सभामुख महोदय, विवादित अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाउनुपर्छ सभामुख महोदय। धन्यवाद। जय नेपाल।